हुन्छ, सबैजनालाई जय मसीह। सबैजनालाई आजको सङ्गतिमा स्वागत छ। आउनुहोस्, आजको सङ्गति हामी सुरु गर्नुभन्दा अगाडि सुरुको प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, यो सुनौलो समय हामीलाई दिनुभएकोमा प्रभु, र यस ठाउँमा हामीलाई भेला गराउनु भएकोमा तपाईँलाई धन्यवाद छ प्रभु। हामी तपाईँको महिमाको लागि यस ठाउँमा भेला भएका छौँ प्रभु। हामीले गाउने भजनहरू, सुन्ने वचनहरू, जे जे विषयमा प्रार्थना गर्छु प्रभु, सबै थोकमा तपाईँ हुनुहोस् प्रभु। जो जो आउन सक्नु भएन उहाँको साथमा तपाईँ हुनुहोस् र हामी यहाँ जो जो छ प्रभु, तपाईँको महिमा गर्नलाई सहायता गर्नुहोस् प्रभु। प्रभु, यहाँबाट नछुटुन्जेलसम्म हाम्रो साथमा रहेर कार्य गर्नुहोस् र तपाईँको महिमा गर्नलाई सहायता गर्नुहोस् भन्दै माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, आउनुहोस्, हामी केही भजनहरू गाउनेछौँ र त्यसको लागि हामी आफ्नो ठाउँमा खडा हुन सक्छौँ।
सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगेको छ मन मेरो। हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर सृष्टिको सुन्दरता, अनौठा वासहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठा वासहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिछ यो मन मेरो।
तर
तर ईश्वरको प्रशंसा सम्पूर्ण हृदय उपवासना। मान्छे मान्छेको सबै भिन्नता देखियो हेर उनको आँगनमा। हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर सृष्टिको सुन्दरता।
महान प्रभु
महिमा परम प्रभुलाई झैँ जिउँदो छ।
धन्यवाद प्रभु, हामी जुन वचनहरू गायौँ प्रभु, त्यसबाट तपाईँको महिमा भएको होस् प्रभु। प्रभु यसपछि हामी जे पनि गर्छौँ प्रभु, त्यसबाट पनि तपाईँको महिमा भएको होस् प्रभु। हामीले सुन्ने वचनहरू सबै थोकमा सहायता गरोस् प्रभु। भन्दै माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सबैजना बस्न सक्नुहुन्छ। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह। आराम हुनुहुन्छ? हामी सूचनाको भागमा जानेछौँ र सूचना चाहिँ हाम्रो आइतबार र मङ्गलबार चाहिँ बाइबल क्लासहरू भइरहेछ होइन। अनि आइतबार चाहिँ रामकुमार सर अनि म मिलेर पढाउँछौँ। अनि नयाँ करारको सर्वेक्षण भन्ने चाहिँ त्यो पुस्तक छ होइन, अनि त्यसको बारेमा चाहिँ हामी पढाउँछौँ। अनि मङ्गलबार चाहिँ एबिडी क्लास होइन, जुन चाहिँ हाम्रो आदरणीय पास्टर गणेश बोगटी सरले हामीलाई पढाइरहनु भएको छ। अनि यदि तपाईँहरू छुट्टिनु भएको छ भने चाहिँ होइन, अहिले पनि समय छ होइन, आउनुहोस् होइन, अनि केही सिक्न सक्छ हामी होइन, अनि ग्रेजुएसनमा पनि त्यसले सहयोग गर्छ। अनि आउनुहोस्, हामी यस समयमा वचनको भागमा जानेछौँ र हाम्रो आदरणीय रोशन सरलाई चाहिँ हामी अगाडि स्वागत गर्नेछौँ।
हुन्छ, जय मसीह। आरामै हुनुहुन्छ? र जब पनि म ब्रह्म खेलाउँछु भने फिल्स लाइक फ्यामिली होइन, जस्तो एउटा परिवार भेट भए जस्तो महसुस हुन्छ, कारण हामी सबै परिवार हौँ होइन र? कोर्स परमेश्वरको कारण। अनि सँगै ब्रह्मा खेलमा धेरै मेमोरीहरू जोडेको छ मेरो बाइबल कलेजमा हुँदाखेरिको समयमा। जब तपाईँहरूको अनुहारहरूलाई म देख्छु भने त्यो दिनहरूको याद आउँदछ। सो म यहाँ हुन पाउँदा अत्यन्तै खुसी छु। सँगै पास्टर गणेशलाई धन्यवाद यो समय दिनुभएको निम्ति। र तपाईँहरूले मसँगै यूहन्ना 10 अध्याय पल्टाउन सक्नुहुन्छ अनि केही सोचहरूलाई हामी छोटो हेर्नेछौँ। 10 अध्यायको 7 पद, तब येशूले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका म नै हुँ। ओके, अब भेडाको विश्वासी हैन, बाइबलले अर्को प्रकारको प्राणीको विषयमा पनि बताउँछ जसलाई बाख्रा भनेर भनेको छ हैन, गोठ हैन, जसले चाहिँ अविश्वासीहरूको चित्रण गर्दछ र विश्वासीहरू चाहिँ के हुन् त? भेडाहरू हुन् हैन। अब भेडाको एउटा चरित्र भनेको उनीहरू नम्र, नम्र हुन्छन् अनि अत्यन्तै कमजोर किसिमको हैन। उनीहरूले आफ्नो रक्षा आफैले गर्न सक्दैनन् हैन, अनि उनीहरूले आफ्नो अगुवाई आफै गर्न सक्दैनन्, अनि उनीहरूलाई डोर्याउनको निम्ति एउटा व्यक्तिको खाँचो हुन्छ हैन, त्यो भनेको गाेठालाे हो। अनि येशू ख्रीष्टले यही कुरा भन्दै हुनुहुन्छ कि भेडाहरूको ढोका चाहिँ म नै हो। अनि तल्लो पदहरूमा यदि जान्छौँ भने पुरै 10 अध्यायलाई हामी अध्ययन गर्छौँ भने येशू ख्रीष्ट स्वयं नै गाेठालाे हुनुहुन्छ, असल गाेठालाे म नै हुँ भनेर भन्नुहुन्छ हैन। अनि तर जति म भन्दा अघि आए ती सबै चोर र डाकुहरू हुन् हैन। कसको विषयमा येशू ख्रीष्टले भन्दै हुनुहुन्छ हैन? येशू ख्रीष्ट बाहेक अरू सबै चोर र डाकुहरू हुन् हैन, जसले संसारलाई अगुवाई गर्ने प्रतिज्ञा गरे हैन, जसले संसारलाई डोर्याउने प्रतिज्ञा गरे ती सबै चोर र डाकुहरू हुन् भनेर हामी भन्न सक्छौँ। तर भेडाहरूले तिनीहरूको सुनेनन्। ओके, चोर र डाकुहरू हैन। अनि भर्खरै युरोकनमा पास्टर स्यालरले यूहन्ना 10 अध्यायबाट बताउँदै हुनुहुन्थ्यो कि चोर र डाकु बीच भिन्नता के हो भनेर हैन। जस्तो चोर भनेको जो राति आउँछ हैन, लुकेर आउँछ हैन, चुपचाप आउँछ अनि कसैको केही सामान उठाउँछ अनि जान्छ हैन। अनि पछि हामी त्यो सामान खोज्छौँ, चेक गर्छौँ भने के हुन्छ, ला मेरो सामान त छैन हैन, कसैले लग्यो हैन, मैले जुन ठाउँमा राखेको थिएँ त्यो ठाउँमा अहिले छैन। तर डाकु भनेको को हो? जो सिधै वेपन हात हतियार लिएर आउँछ अनि तिमीसँग भएको सबै कुरा ल्याऊ हैन, आँखाकै सामुन्ने उसले हाम्रो केही कुरा चोर्दछ हैन। अनि चोर र डाकुहरू आज हामी संसारमा धेरै पाउन सक्छौँ। अब शारीरिक रूपमा चोर्नेहरू चोर छन्, एक किसिमको चोरहरू हैन, जसलाई हामी पाउँदछौँ उनीहरूको विषयमा छुट्टै छ। तर त्यहाँ चाहिँ धेरै आत्मिक चोरहरू छन् जसले हाम्रो आत्मिक मूल्य मान्यताहरूलाई, हाम्रो आत्मिक जोसहरूलाई, हाम्रो आनन्दलाई, हाम्रो शान्तिलाई होइन, अनि हामीभित्र भएको गुणहरूलाई होइन, भर्च्युहरूलाई चोरेर लैजाने काम गर्दछन् होइन र। अनि संसारमा धेरै आत्मिक चोरहरू हामी पाउन सक्छौँ। अनि उहाँभन्दा अघि जो जो आए ती सबै चोर र डाकुहरू हुन् होइन। आज संसारमा धेरै होइन, तिमीले तिम्रो सोच मलाई देऊ, तिम्रो हृदय मलाई देऊ होइन। संसारले जहिले पनि हाम्रो हृदय चाहन्छ होइन, हाम्रो सोच उसले चोर्न चाहन्छ होइन, हाम्रो ब्रेनलाई होइन, एक किसिमले हाम्रो दिमागलाई चाहन्छ, हाम्रो सोच्ने प्रणालीलाई उसले चाहन्छ। तर हामी को हौँ? भेडाहरू हौँ। भेडाहरूले तिनीहरूको आवाज सुनेनन्। हामी सुन्दैनौँ। जब संसारले भन्छ कि त्यहाँ कुनै ईश्वर छैन भनेर हामी सुन्दैनौँ होइन, हामी चोर र डाकुहरूको सुन्दैनौँ। जब संसारले भन्छ कि म तिमीलाई शान्ति दिनेछु अनि हामी सुन्दैनौँ। होइन, जब संसारले भन्दछ कि मानव जाति नै सबैभन्दा ठुलो होइन कुरा हो यो संसारमा होइन, मानिसले नै सबै कुरा हासिल गर्छ होइन, पृथ्वीमा भएको सर्वश्रेष्ठ प्राणी मानिस नै हो, मानिसभन्दा ठुलो अर्को सर्वशक्तिमान कोही पनि छैन। जब संसारले अनि शैतानले यो सोचहरूद्वारा हाम्रो मनलाई चोर्न खोज्छ भने हामी तिनीहरूको सुन्दैनौँ। सरी होइन, हामी हाम्रो कान तिमीलाई दिँदैनौँ, हाम्रो सोच तिमीलाई दिँदैनौँ, कारण हामी भेडाहरू हौँ। हाम्रो सोच, हाम्रो कान कुनै व्यक्तितर्फ छ, त्यो व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ। हामी साँचो अनि असल गोठालोको आवाजलाई मात्र हामी सुन्छौँ होइन। अनि 9 पदमा जान्छौँ भने ढोका म नै हुँ, कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ अनि भित्र र बाहिर जानेछ अनि खर्क पाउनेछ। अनि येशू ख्रीष्टभन्दा अगाडिका आएका व्यक्तिहरूले हामीलाई मुक्ति दिन सकेनन्, अथवा येशू ख्रीष्ट बाहेक अरू कोही पनि, कोहीद्वारा पनि हामी मुक्ति प्राप्त गर्न सक्दैनौँ। जब हामी उहाँबाट भित्र पस्छौँ भने हामी एउटा नयाँ फ्यामिलीमा ल्याउँदछौँ, भन्नुको मतलब एउटा नयाँ बगालमा होइन। मसँग एक समय गाेठालाे थिएन, तर अहिले मसँग गाेठालाे हुनुहुन्छ होइन। मसँग एक समय खर्क थिएन होइन, मैले मेरो वास्ता आफै गर्नु पर्थ्यो, म आफै होइन खोज्न जानु पर्थ्यो, म आफै जुटाउन जानु पर्थ्यो होइन, मेरो वास्ता म आफूले नै गर्नु पर्थ्यो। तर अब जब म येशू ख्रीष्टबाट भित्र पसेँ भने म गोठालोको अधीनमा छु, म एउटा बगालमा ल्याइएको छु। अनि पास्टर स्यालरले भन्नुहुन्थ्यो कि एउटा ड्राइभरसँग उहाँले कुरा गर्दै हुनुहुन्थ्यो, अनि तिम्रो दिनहरू कस्तो बितिराखेको छ भनेर उहाँले सोध्नुभयो। अनि त्यो व्यक्तिले जवाफ दियो कि मैले चाहिँ एउटा ब्वाँसोले चाहिँ सङ्घर्ष गर्नुपर्छ होइन, मैले दैनिकी चलाउनलाई मैले सङ्घर्ष गर्नुपर्छ होइन, मैले मानिसहरूसँग रुडली होइन तिखो तरिकाले व्यवहार गर्नुपर्छ होइन, आफ्नो हक अधिकार पाउनको लागि मैले सङ्घर्ष गर्नुपर्छ। तर पास्टर स्यालरले भन्नुभयो, ओ मलाई त डर लाग्यो, म त एउटा के हो भन्छ भेडा हो, म त एउटा पाठो हो, होइन, तिम्रो छेउमा पर्दाखेरि मलाई डर लाग्यो, कारण तिमी त ब्वाँसो झैँ जिउँछौ होइन, तिमी हिंस्रक पशु झैँ जिउँछौ। तर क्रिस्चियनहरू त्यसरी हिंस्रक पशुहरू झैँ जिउनु पर्दैन। हाम्रो अधिकार, हाम्रो हक हितको लागि आफूलाई जुटाउन, आफूलाई प्रबन्ध गर्नको लागि हामीलाई फाइट गर्नु पर्दैन होइन, हामीले लड्नु पर्दैन, कारण मेरो वास्ता गर्ने मसँग असल गाेठालाे हुनुहुन्छ होइन, मलाई चराउने येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ अनि म उहाँलाई पछ्याउँछु, म उहाँको सुन्छु होइन। त्यसपछि 10 पदमा जान्छु भने चोर त चोरु, मारु र नष्ट पारु भनेर मात्र आउँछ, तर म चाहिँ तिनीहरूले जीवन पाउन् र झन प्रशस्त गरी पाउन् भनी आएको हुँ। वाह होइन, चोर चोरौँ, मारौँ अनि नष्ट गरौँ होइन। शैतान कहिल्यै पनि तपाईँलाई होइन जीवन दिन आउँदैन होइन। शैतानले जहिले पनि चोर्छ, शैतानले जहिले पनि मार्छ, शैतानले जहिले पनि नष्ट गर्छ। तर हाम्रो परमेश्वर उहाँले चोर्नुहुन्न, परमेश्वर चोर हुनुहुन्न। चोर्नुको उल्टो विपरीत के हुन्छ? थपिदिनु, अझ दिनु होइन। कसैको पकेटबाट म केही झिक्नुको सट्टा उसको पकेटमा म केही हालिदिन्छु होइन। परमेश्वरले हामीलाई थपी थपी दिनुहुन्छ। त्यसपछि मारौँ होइन, चोर त मारौँ भनेर आउँछ, तर येशू ख्रीष्टले जीवन दिनुहुन्छ। उहाँले लाजरसलाई जीवन दिनुभयो, आफ्नो जीवनकालमा उहाँले 3 जना व्यक्तिलाई जीवन दिनुभयो। इभन हामीलाई होइन अनन्त जीवन उहाँले दिनुभयो र उहाँले बचाउनुहुन्छ, उहाँले नष्ट गर्नुहुन्न। त्यसपछि उहाँ चोर नष्ट पारौँ भनेर आउँछ होइन, उहाँले भत्काउनुहुन्न, परमेश्वरले भत्काउनुहुन्न, बरु भत्किएको जीवनलाई उहाँले लिनुहुन्छ अनि एउटा सुन्दर कुरा उहाँले बनाइदिनुहुन्छ। म तिमीलाई फेरि पनि बनाउने छु होइन, यर्मिया 31 अध्याय, मैले अनन्त ती प्रेमले तिमीलाई प्रेम गरेको छु। परमेश्वरले निर्माण गर्नुहुन्छ होइन। परमेश्वरको चरित्र मार्ने, चोर्ने, भत्काउने होइन। परमेश्वरले अझ हामीलाई निर्माण गर्न चाहनुहुन्छ। यो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ होइन, यो चाहिँ हाम्रो असल गाेठालाे हुनुहुन्छ अनि यो गोठालोलाई हामी पछ्याउँछौँ होइन। ती चोर र डाकुहरूको आवाज हामी सुन्दैनौँ। जब संसारले भन्छ कि तिम्रो हृदय मलाई देऊ, नो नो नो, म तिमीलाई दिँदिनँ, कारण मेरो हृदय त येशू ख्रीष्टले लिइसक्नुभयो। तिम्रो सोच मलाई देऊ, होइन, सोच चोर्न चाहन्छ, म दिँदिनँ, होइन, म मेरो सोच येशू ख्रीष्टलाई दिँदछु। तर येशू ख्रीष्ट प्रशस्त जीवन पाउन् भनेर आउनुभयो। वा कुन किसिमको जीवन, होइन, हामीसँग चोरिएको जीवन छैन, लुटेड, होइन, लुटिएको घर कस्तो हुन्छ, छरपष्ट, होइन, सामानहरू पनि झरेको बिग्रेको, समथिङ is missing, होइन, जुन कुरा जुन अर्डरमा हुनुपर्थ्यो त्यो अर्डरमा छैन, होइन, केही पनि बहुमूल्य कुराहरू बाँकी छैन। चोरिएको जीवन होइन, होइन, भत्किएको जीवन होइन, नष्ट पारिएको जीवन होइन, तर प्रशस्त जीवन। हामीसँग आनन्द छ, हामीसँग प्रेम छ, हामीसँग शान्ति छ। जति कुराहरू संसारले खोजिराखेको छ र जुन तरिकाले उसले पाउने कोसिस गरिराखेको छ, त्यो कुरा हामीले येशू ख्रीष्टमा पाएका छौँ, होइन र? वाह, हामीसँग केही कुरा रमाउने केही कुरा छ, होइन। मैले संसारमा सबै कुरा गुमाएँ भने पनि म, होइन, एक दिन स्वर्गमा हुनेछु। असल कुरा होइन र? वाह, प्रशस्त जीवन भनेको त्यही हो, होइन, म लुटिएको छैन, होइन। कतिपल्ट कसैले मेरो कुराहरू लुट्छ भने it's okay, मसँग येशू ख्रीष्ट हुनुहुन्छ, असल गाेठालाे हुनुहुन्छ, उहाँले फेरि भरिदिनुहुन्छ, होइन। मैले केही कुरा गुमाएँ भने पनि नो वरिज, होइन, परमेश्वरले मलाई अझ प्रशस्त गरिदिनुहुन्छ। आमेन। येशू ख्रीष्ट हामीलाई प्रशस्त जीवन दिन आउनुभयो। आमेन।
आउनुहोस्, हामी भेटी उठाउनेछौँ।
चेक। हुन्छ, सबैलाई जय मसीह छ। के स्वागत छ हजुरहरूलाई। विशेष गरेर हाम्रो बिचमा अघि रोशन सरले खुबै राम्रो वचन प्रचार गर्नुभयो। अनि त्यसपछि हाम्रो बिचमा सुभाष सर पनि आउनुभएको छ, हाम्रो सुभाष उप्रेती सर। उहाँ चाहिँ मल्टी ट्यालेन्ट व्यक्ति हो होइन। उहाँले विशेष गरेर बाइबल कलेज हेर्नुहुन्छ अनि सँगै काँक्राबारी मण्डलीलाई पनि अहिले उहाँले सम्हालिराख्नु भएको छ, त्यहाँ सहयोग गरिराख्नु भएको छ। अनि उहाँलाई मैले आज प्रचार गर्नु भन्दाखेरि आज म अपरझट आएँ, अर्कोचोटि आउँदाखेरि म अवश्य पनि प्रचार गर्छु भनेर उहाँले भन्नुभएको छ। अनि हामी त्यही नै अपेक्षा गर्छौँ होइन, कुनै विशेष दिन हामी उहाँलाई निमन्त्रणा दिनेछौँ। अनि सँगै उहाँको श्रीमती मिसेस सिर्जना आउनुभएको छ। अनि सँगै हाम्रो अरू हाम्रो ममता र नाइसा पनि आउनुभएको छ। उहाँहरू सबैलाई जोरदार ताली बजाएर स्वागत गरौँ। ओके, हामी याद छ गएको शनिबार हामीले के सुनेका थियौँ? जसलाई थाहा छैन उसले भन्नुहोस्, जसलाई थाहा छैन उसले, थाहा भएको मान्छे चुप लाग्नुहोस्। कसले भन्ने त, कसलाई थाहा छैन? ओके, भनेपछि हामी सबैलाई थाहा छ। हेर्नुहोस् त कति बाठो छौँ हामी, कि मैले प्रश्न सोध्न मिलाइन? जसलाई थाहा छ उसले पो भन्नुपर्ने होइन रे, तर ठिकै छ, मै भन्छु होइन। रोमी 8 अध्यायबाट हेरेका थियौँ। वास्तवमा यो रोमी 8 अध्यायलाई हामी अर्को हप्ता निरन्तरता दिनेछौँ, तर जे कुरा हामी प्रचार गर्न गइरहेका छौँ त्यसलाई अझ हामीले धेरै कुराहरू जान्न आवश्यक छ। अनि किन ख्रिस्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन भनेर हामीले 5वटा कारणहरूलाई हेरेका थियौँ। धेरै कारणहरू छ, तर त्यो मध्ये 5वटा कारणहरूलाई हामीले हेरेका थियौँ। अवश्य पनि त्यसले हामीलाई उत्साह दियो, दिएन र? दियो नि त होइन। त्यसले हामीलाई उत्साह दिन जरुरी छ। ओके, अब आज रोमी 1, 2, 3 अध्यायलाई हामी हेर्नेछौँ। विशेष गरेर हाम्रो मुक्तिको विषयमा हामी हेर्नेछौँ। कारण किन अब हामी आज अस्ति चाहिँ ख्रिस्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन, अब आज चाहिँ हामी मुक्तिको विषयमा हेर्नेछौँ भने अर्को हप्ता चाहिँ हामी विश्वासीको हिँडाइको विषयमा, कारण किन रोमी 8 अध्यायको 2 पददेखि तल विश्वासीको हिँडाइमा अनि विशेष गरेर पुरानो पाप स्वभावसँगको सङ्घर्षमा त्यहाँ व्यतीत गरेको हामी देख्न सक्छौँ, जसको निम्ति हामीलाई हाम्रो मुक्तिको विषयमा थाहा छ, तर अझ राम्रोसँग थाहा पाउन जरुरी छ। अनि त्यो चाहिँ हामी रोमी 1 अध्याय, 2 अध्याय, 3 अध्यायमा पाउन सक्छौँ। तर 4 अध्यायको दुईवटा पदलाई हामी पढ्नेछौँ, सरी 3 अध्यायको दुईवटा पदलाई हामी पढ्नेछौँ। पहिलो रोमी 3 अध्यायको 22 पद र 28 पद, यो दुईवटा पदलाई हामी पढ्नेछौँ। ओके, रोमी 3 अध्यायको 22 र 28 पद, अर्थात् परमेश्वरको धार्मिकता, 22 पद पढ्दैछु म, रोमी 3 को 22। अर्थात् परमेश्वरको धार्मिकता यो येशू ख्रीष्ट माथिको विश्वासद्वारा विश्वास गर्ने सबैका लागि हो र सबैमाथि आउँछ, किनभने त्यहाँ कुनै भिन्नता छैन। ओके, भन्नुहोस् त, कुनै भिन्नता छैन। अलिक राम्रोसँग भनौँ न, होइन, कुनै भिन्नता छैन। ए, अनि त्यसपछि 28 पद, यसकारण व्यवस्थाका कामहरू बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भन्ने निष्कर्षमा हामी आइपुगेका छौँ। भनेपछि यो नै निष्कर्ष हो, होइन? यसकारण व्यवस्थाका कामहरू बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ। यो धर्मी ठहरिन्छ भन्नुको मतलब मुक्ति पाउँछ भन्न खोजेको। भनेपछि विश्वासद्वारा नै मानिसले मुक्ति पाउँछ अथवा धर्मी ठहरिन्छ भन्ने निष्कर्षमा हामी आइपुगेका छौँ। अब पावलले रोमी, विशेष गरेर जबसम्म हामी रोमीको पुस्तकबाट शिक्षा पाउँदैनौँ तबसम्म हामी एक तरिकाले सुसमाचारलाई, हाम्रो मुक्तिलाई जति हामीले बुझ्नुपर्ने हो त्यति गहिराईमा हामीले बुझिरहेका हुँदैनौँ। जबकि त्यसको मतलब फेरि हामीलाई सबै कुरा थाहा पाउनुपर्छ भन्ने होइन, तर कतिपय कुराहरू होइन, हामीले एबिडी क्लासमा हेर्दै थियौँ नि त, त्यहाँ विश्वासीले जान्नै पर्ने कुराहरू छ कतिपय कुराहरू। अनि त्यो चाहिँ यहाँ विशेष गरेर हामीले हाम्रो मुक्तिको विषयमा पनि थाहा पाउन जरुरी छ। अब रोमी 1 अध्यायको 1 पददेखि 17 पद चाहिँ परिचयको रूपमा हामी हेर्छौँ, होइन, यसलाई हामीले भनौँ न व्याख्या गरिराख्न जरुरी छैन। तर विशेष गरेर रोमी 1 अध्यायको 18 देखि 32 सम्म चाहिँ सम्पूर्ण मानव दौड, होइन, विशेष गरेर रोमी 1 अध्यायको 18 देखि 3 अध्यायको 8 पदसम्म सम्पूर्ण मानव दौड, अझ अगाडि हामी जान्छौँ भने विशेष गरेर 20 पदसम्मै हैन सम्पूर्ण मानव दौड पापी भएको कुराहरू हामी बताउन पावलले त्यो बताएको हामी पाउन सक्छौँ। पावलले यसरी यहाँ छेउ व्याख्या गर्छन् कि जति पनि आदमदेखि अन्तिम मानिससम्म, अब आदम सुरुको मानिस थिए, परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो र अन्तिम मानिस अथवा जो अन्तिम मानिस यो संसारमा जन्म लिनेछ त्यो व्यक्तिसम्म येशू ख्रीष्ट बाहेक, येशू ख्रीष्ट जो स्वर्गीय रूपले जन्मनु भयो, पवित्र हुनुहुन्थ्यो र हुनुहुन्छ, अरू सब मानिसहरू पापी छन् भन्ने कुरा उनले बताउन गइरहेका छन्। कारण किन धेरै मानिसहरू छन् जसले म पापी हुँ भनेर सोच्दैनन्। जबसम्म मानिसले म पापी हुँ भनेर सोच्दैन तबसम्म उसलाई पापबाट मुक्ति दिने मुक्तिदाताको आवश्यकता हुँदैन। त्यही भएर पहिलो कुरा परमेश्वरले पापी, सबै मानिस पापी छन् अनि यो बुझ्न जरुरी छ। हामी पापी छौँ हैन, यो सारा संसार पापी छ, चाहे त्यो मानिसले स्वीकार गरून् अथवा नगरून्, तर परमेश्वरले आफ्नो सिंहासनबाट घोषणा गर्नुहुन्छ कि सबैले पाप गरेका छन्, कोही पनि त्योभन्दा बाहिर छैनन्। अनि त्यही भएर पावलले विशेष गरेर त्यो सम्पूर्ण मानव दौडलाई पनि तीनवटा भागमा उनले विभाजन गर्छन्। पहिलो चाहिँ अन्य जाति अथवा अनैतिक, हैन, अनैतिक मानिसहरूको विषयमा उनले बताउँछन्, त्यसपछि नैतिक मानिसहरूको विषयमा बताउँछन् भने त्यसपछि धर्म मान्ने मानिसहरू, हैन, अहिलेको समयमा हामी विशेष गरेर यही तीनवटा प्रकारका मानिसहरू पाउँछौँ। एउटा अनैतिक मानिसहरू, हैन, नैतिकताको कुनै नियमै छैन, उनीहरूले जे मन लाग्यो त्यही गर्छन्, कसैले नगर भन्यो भने यो मेरो नैतिकतामा पर्दैन। अनि कति चाहिँ नैतिक मानिसहरू छन्, असल जीवन जिउँछन्, उनीहरूले अरूको चोर्दैनन्, हैन, उनीहरूले झुट बोल्दैनन्, उनीहरूले तपाईँको घरमा आएर तपाईँको छिमेकी छ भने नैतिक छिमेकीले तपाईँको खराबी गर्दैनन्, राम्रो बोल्छन्, मिठो बोल्छन्, कति राम्रो होइन, एकदम राम्रो चिल्ला पिरा देखिन्छन्, र पनि तिनीहरूले मुक्ति पाएका छैनन्। अनि त्यसपछि अरू धर्म मान्ने मानिस, विशेष गरेर यहुदीहरू, होइन, धर्म मान्ने मानिस, हामी त धर्म मानिरहेका छौँ नि त, हामी त यहुदीहरू हौँ नि त, अथवा हामीले कुनै न कुनै धर्म मानेका छौँ नि त, भनेपछि हाम्रो धर्मले हामीलाई स्वर्ग लगिहाल्छ नि। अनि यो तीनवटा वर्गका मानिसहरूलाई पावलले भन्छन् सबैले पाप गरेका छन्, मेरो पापी हो। पहिलो चाहिँ रोमी 1 अध्यायको 18 देखि हैन 32 पदसम्म सम्पूर्ण अनैतिक मानिस फुर्सद लिएर हैन तपाईँले यो खण्डलाई पढ्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ कि हैन परमेश्वरको हैन हृदयमा कति चोट छ। एक हिसाबले भन्ने हो भने परमेश्वरको हृदयमा त्यो चोट त छैन, कारण येशू ख्रीष्टले त्यो चोट क्रुसमा लिनुभयो, र पनि परमेश्वर कति दुखित हुनुहुन्छ। हैन हामी देख्न सक्छौँ जब नोहाको समयमा सारा संसार पापमा डुबेको बेला परमेश्वर दुखित हुनुभएको थियो, अनि पवित्र आत्मा पनि विश्वासीले हैन पाप गर्दाखेरि दुखित हुनुहुन्छ। हेर्नुहोस् त परमेश्वर कति दुखित हुनुहुन्छ, कुन उद्देश्यले परमेश्वरले मानिसहरूलाई बनाउनु भयो अनि कतातिर यी मानिसहरू दौडिरहेका छन्। अनि सँगै परमेश्वरले अनुग्रह पनि देखाउनुहुन्छ, तर जसले त्यो अनुग्रहलाई स्वीकार गर्छ अनि त्यसले मुक्ति पाउँछ, जसले त्यो अनुग्रहलाई स्वीकार गर्दैन अझ परमेश्वरको क्रोध दन्किन्छ, अझ परमेश्वरको क्रोध दन्किन्छ, अझ परमेश्वरको क्रोध दन्किन्छ। भनेपछि अहिले मानिसहरू हामीलाई किन येशू ख्रीष्ट चाहियो, हामीलाई किन हैन क्रिस्चियनहरू हामीलाई किन चाहियो, चर्च किन चाहियो भनेर हामीलाई सताउने व्यक्तिहरूले यदि त्यही अवस्थामा यो संसारलाई छोडे भने उनीहरूले जति शब्द क्रिस्चियनहरूको विरोधमा, पास्टरहरूको विरोधमा, विश्वासीहरूको विरुद्धमा जति षड्यन्त्र र जति शब्दहरू बोलेका छन् प्रत्येकको लेखा उनीहरूले दिनुपर्छ। वास्तवमा उनीहरूले आफ्नो निम्ति थुमाको क्रोधलाई हैन साँचिराखेका छन्, तर हामी क्रोधका सन्तान होइनौँ। वाह परमेश्वर धन्यवाद, हैन, वाह धन्यवाद तपाईँले हामीलाई चुन्नु भएको निम्ति। अनि सम्पूर्ण हैन यो जति पनि अनैतिक मानिसहरू छन्, उनीहरू अनैतिक मानिस भनेको उनीहरूलाई कुनै नैतिक नियमै छैन, उनीहरूलाई कुनै नियमले नै बाँध्दैन, उनीहरू जे मन लाग्यो त्यही गर्छन्, जे मन लाग्यो त्यही खान्छन्, जे मन लाग्यो त्यही पिउँछन्, जहाँ मन लाग्यो त्यहीँ जान्छन्। अब विश्वासी पनि त्यस्तो हुन सक्ला, तर त्यस्तो विश्वासीले इनाम गुमाउँछ। तर विशेष गरेर अविश्वासीको विषयमा म बताउँदैछु। तपाईँले सोच्नु होला कि मैले यस्तो विश्वासीहरू चिन्छु जो यस्तै छन्, अनि उनीहरू वास्तवमै त्यस्तै भए तापनि र वास्तवमै उनीहरू विश्वासी, नयाँ जन्म पाएका विश्वासी हो भने अनि उनीहरूले इनाम गुमाउनेछन्। तर हामीलाई त्यो न्याय गर्ने फुर्सद छैन। तर संसार यस्तो छ। अनि याद छ अहिले भनौँ न कतिपय कुराहरू परमेश्वरले घृणा गरेका कुराहरू अहिले मानिसहरूले कानुन बनाएर वैधानिक बनाएका छन्, न्यायसङ्गत लिगल्ली उनीहरूले गर्न सक्छ। जस्तो कि व्यभिचार खुल्लम खुल्ला पैसा तिरेर जताततै उपलब्ध छ। त्यसपछि मानिसहरूले पिउने कुरा हरेक स्टेज हेर्नुहोस् त, हरेक पाइला पाइलामा हेर्नुहोस् त, सबै ठाउँमा उपलब्ध छ। अनि जे जे नचाहिने कुराहरू हो, फेसन हेर्नुहोस् त, अहिलेको फेसन कति डर लाग्दो छ होइन। बरु फेसनै नभए मानिसले लुगै नलाउँदाखेरि पनि बरु आदम र हब्बा ठिक थिए। मानिस जति पापी भयो त्यति नै आफूलाई ढाक्न खोज्छ अरे क्या। अन्त फेरि त्यसो मतलब भोलि हामी लुगै नलाइकन हिँडौँ भन्न खोजेको त होइन, तर भन्न खोजेको आदम र हब्बाले जब उनीहरूले पाप गरे आफूलाई ढाक्न खोजे। अनि अलि फेसनदेखि लिएर तौर तरिकादेखि लिएर हेर्ने हो भने सबै मानिसहरू पापी। अनि त्यही कुरा पावलले भन्छन्, अनि यिनी अनैतिक मानिसहरू कुनै नियमले यिनीहरूलाई बाँध्दैन, उनीहरूले जसलाई मन लाग्यो त्यसलाई उनीहरूले मार्छन्। अनि यो व्यक्तिलाई गएर हामीले भन्यौँ भने तिमीले यो जे गर्दैछौ खराब गर्दैछौ, परमेश्वरले यसलाई घृणा गर्नुहुन्छ। अनि वास्तवमै परमेश्वर आउनुहुन्छ र भन्नुहुन्छ तिमी त घृणित छौ होइन, त्यसलाई केही समयमा हामी हेर्नेछौँ। यो व्यक्तिलाई गएर भन्यो भने म तिमीलाई पनि मारिदिन्छु, म कसले मेरो स्वतन्त्र इच्छामा हस्तक्षेप गर्छ? ल मेरो बुवा र मम्मीले त मलाई तह लगाउन सकेनन्, यो समाजले त मलाई तह लगाउन सकेनन्, तिमी को, कुन कानुन? अनि यो नैतिक मानिसलाई कसैले बाँध्न सक्दैन, यो अनैतिक मानिसलाई अनि कसैले पनि बाँध्न सक्दैन। अनि यी चाहिँ पापी छन्। अब यो व्यक्तिको निम्ति एउटै उपचार भनेको, उपचारको सबभन्दा सुरुवाती बिन्दु भनेकै येशू ख्रीष्टमाथि विश्वास गर्नु हो, अरू उपचार छैन। जतिसुकै उपचार गरौँ यिनीहरू यो अनैतिक मानिसहरू रोगीको रोगी नै रहनेछन्, र त्यसमा कुनै उपचार छैन। त्यसपछि 2 अध्यायको 1 पददेखि 16 पदसम्म नैतिक मानिसहरू। अब नैतिक मानिसहरू यस्तो हुन्छन्, हामी ती अघि भने जस्तो ती अनैतिक मानिसहरू जस्तो छैनौँ, तिनीहरू जस्तो व्यभिचार छैनौँ, तिनीहरू जस्तो मूर्ति पूजक छैनौँ हामी, तिनीहरूले जस्तो हामी जे मन लाग्यो त्यही गर्दैनौँ, जे मन लाग्यो त्यही खाँदैनौँ, जहाँ मन लाग्यो त्यही हामी जाँदैनौँ। ती अनैतिक मानिसहरूभन्दा हामी त नैतिक छौँ नि त, भने हामी हाम्रो नैतिकताले स्वर्ग प्रवेश गर्नेछौँ। यदि परमेश्वर हुनुहुन्छ भने हामी यति नैतिक छौँ कि होइन, जस्तो कि त्यो अनैतिक मानिसले जस्तै हामी चोर्दैनौँ, लुट्दैनौँ, झुट बोल्दैनौँ, हामीले कसैको खराबी गरेका छैनौँ। अघि मैले भने जस्तै एउटा नैतिक मानिस होइन, मानिस संसारका मानिसहरू अत्यन्तै नैतिक पनि हुन्छन् होइन। उनीहरू छिमेकी भयो भने तपाईँलाई टेन्सन हुँदैन, तपाईँको घर चोरी होला भनेर तपाईँलाई टेन्सन हुँदैन, तपाईँलाई उसले केही खराबी गर्ला भनेर टेन्सन हुँदैन। बरु बिहान उठ्ने बित्तिकै गुड मर्निङ छिमेकी होइन, अनि असल असल व्यवहार गर्छ। अनि त्यो व्यक्तिले यस्ता अनैतिक मानिसहरूलाई हेरेर भन्छ हामी यी अनैतिक मानिसहरू जस्ता छैनौँ, जसको कारणले के हो हामीले मुक्ति पाइहाल्छौँ। होइन, परमेश्वरले हुनुहुन्छ भने, परमेश्वर हुनुहुन्छ भने मेरो नैतिकतालाई देखेर उहाँले मलाई मुक्ति दिइहाल्नुहुन्छ। पावलले भन्दैछन् सेम जस्तो अनैतिक मान्छेहरू छौ तिमीहरू सेम त्यही गर्दैछौ। त्यही भएर पावलले रोमी 2 अध्यायमा न्याय गर्ने मानिस उनीहरू आफ्नो नैतिकतालाई हेरेर अनैतिक मानिसहरूसँग तुलना गर्दै परमेश्वरले हामीलाई स्वीकारिहाल्नुहुन्छ नि। अनि भनेपछि पावलले भन्छन् सेम, केही फरक छैन, केही फरक छैन, केही फरक छैन, त्यही कपाल, त्यही निधार, त्यही ओठ, त्यही शरीर, त्यही संसारमा केही पनि फरक छैन। जबकि तिमीले त्यो अनैतिक मानिसहरूले गरे जस्तो गर्दैनौ र पनि तिम्रो नैतिकताले तिमीलाई बचाउनेवाला छैन, तिमी जन्मदै पापी छौ। नैतिक मानिसहरूलाई पावलले भन्छन् पापी। अनि त्यसपछि 2 अध्यायको 27 देखि 3 अध्यायको 8 पदसम्म अब धर्म मान्ने मानिस पनि, ओ मैले कति धेरै धर्म कर्म गरेको छु होइन, संसारमा धेरै धर्महरू छन् नि होइन, अनि धर्महरूको घमण्डलाई तपाईँले हेर्नुहुन्छ भने ओ मैले धेरै धर्म कर्म गरेको छु, बिहान 5 बजे उठेर नुहाउँछु, त्यसपछि मूर्ति पूजा गर्छु, त्यसपछि अरू के के हुन्छ होइन, त्यस्तै किसिमको पहिरन गर्छु होइन, हरेक दान दक्षिणा गरेको छु, मैले असल कामहरू गरेको छु, मैले पूजा गरेको छु मेरो ईश्वरलाई होइन। विशेष गरेर अन्य जाति होइन, मूर्ति पूजकहरूमा त्यो घमण्ड। यहुदीहरूले पनि भन्छ हामी त अब्राहमका सन्तान। अनि येशू ख्रीष्ट आउनुहुन्छ, उहाँले भन्नुहुन्छ यदि तिमीहरूले परमेश्वरको पुत्र मसीह म माथि येशू ख्रीष्टमाथि विश्वास गर्यो भने मुक्ति पाउँछौ, नत्र भने पाउँदैनौ। येशू ख्रीष्टले स्पष्ट सत्य यहुदीहरूलाई बताइदिनुहुन्छ। अनि यहुदीहरूले भन्छ तिमी भर्खर 50 वर्ष पनि पुगेको छैनौ होइन, लगभग येशू ख्रीष्ट 35-36 वर्षको हुनुहुन्थ्यो होला र त्यो डायलग येशू ख्रीष्टलाई भन्दै गर्दाखेरि अनि येशू ख्रीष्टले सत्य बताउनुहुन्छ, हामी त अब्राहमका सन्तान हो, अब्राहमका सन्तान हो, अब्राहमका, इसहाकका, याकुबका सन्तान, याकुबका 12 कुलहरूमा हामी त त्यत्तिकै मुक्ति पाउँछौँ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ सेम, जस्तो अनैतिक मानिस, जस्तो नैतिक मानिस, जस्तो धर्म मान्ने मानिस, इभन तिमी यहुदीहरू पनि यदि तिमीले मसीहलाई विश्वास गरेनौ भने सेम एउटै सजाय, अनि एक हिसाबले एउटै नरक। नरकमा पनि त्यहाँ छेउ विभिन्न आफ्नो शिक्षाहरू छ, तर तिमी पनि पापी हो होइन, पापी हो। अनि त्यसपछि पावलले डाक्टर यावेलाई 3 अध्यायको 9 पददेखि उता उल्लेख गर्छन्। अब यावे परमेश्वर टेबलमा बस्नुहुन्छ, सिङ्गो मानव दौडलाई हेर्नुहुन्छ अनि जाँच्न थाल्नुहुन्छ। डाक्टर यावेले जब जाँच्नुहुन्छ भने उहाँले ठ्याक्कै रोग पत्ता लगाउनुहुन्छ। यहाँ अहिलेको डाक्टरहरूले तपाईँको जति ब्लड टेस्ट गरे तापनि, पिसाब टेस्ट गरे तापनि, एक्सरे गरे तापनि, भिडियो एक्सरे गरे तापनि, जुनसुकै ठुलो ल्याबमा लगाए तापनि रोग पत्ता लाग्न सक्दैन, सम्भावना कमै सम्भावना छ, ठ्याक्कै के भएको हो भनेर डाक्टरले भन्न सक्दैन। र उनीहरूले मात्र अन्दाज गर्छन् अनि कहिलेकाहीँ मिल्ला पनि। तर जब doctor Yahweh, doctor Jesus Christ, Yeshu Christ, doctor Yeshu Christ जब कुर्सीमा बसेर कसैको जाँच गर्नुहुन्छ भने ठ्याक्कै भनिदिनुहुन्छ, यो ठ्याक्कै भनिदिनुहुन्छ। हेर्नुहोस् 3 अध्यायको 9 पददेखि, तब के हामी उनीहरूभन्दा असल छौँ? कुनै रीतिले असल छैनौँ, किनकि पहिले नै हामीले यहुदी र ग्रिकहरू, ग्रिकहरू भनेको विशेष गरेर अन्य जातिहरू होइन, यहुदी र ग्रिकहरू दुवैलाई, म 3 अध्यायको 9 पद पढ्दैछु, यिनीहरू सबै पापका वशमा छन् भनी दोष लगाइसकेका छौँ। मैले भने जस्तै पावलले स्थापित गरिसके नैतिक अनैतिक धर्म मान्ने मानिस र यहुदी सबैजना पापी छन्। अनि त्यसपछि 10 पदमा जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, चाहे तिमी जुनसुकै वर्गका मानिस हौ, जोसुकै हौ, यो संसारमा छौ भने तिमी धर्मी छैनौ, तिमी पापी हौ, एउटै पनि धर्म छैन। अनि त्यसपछि 11 पदमा मानिसहरूको दिमागको स्थिति होइन, मानसिक डाक्टर बनेर यावेले भन्नुहुन्छ कस्तो छ त तिमीहरूको दिमाग, तिमीहरूको विचार, एक हिसाबले तिमीहरूको मन होइन, बुझ्ने कोही छैन। 11 पदमा होइन उहाँले मानिसको दिमागको स्क्यान गर्नुहुन्छ र भन्नुहुन्छ अह तिमीले बुझेकै छैन, तिमीले जे बुझ्न पर्ने हो बुझेकै छैन। हेर्नुहोस् त 3 अध्यायको 11 पदमा बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। अह तिम्रो दिमाग, तिम्रो गिदी होइन, तिम्रो सोच्ने प्रणाली, तिम्रो मन भ्रष्टित छ, तिमीले बुझेको छैनौ, बुझेको छौ भनेर घमण्ड त गर्छौ तर बुझेको छैनौ। हे मानिसहरू, सारा संसारका मानिसहरू, सिंहासनमा बस्ने परमेश्वरले भन्नुहुन्छ अह जे बुझ्नु पर्ने हो त्यो बुझ्ने थियो। यदि तिमीले बुझेको भए त, यदि यहुदीहरूले बुझेको भए त परमेश्वरको पुत्रलाई क्रुसमा लगेर टाङ्ने थिएनन्। होइन, बाइबलले त्यस्तै भन्दछ। तर बाइबलले अनन्त परमेश्वरलाई प्रस्तुत गरेको पनि हामी पाउन सक्छौँ। बुझ्ने कोही छैन, अह तिम्रो दिमागले ठिक तरिकाले काम गरिरहेको छैन। सिङ्गो मानव दौडका मानिसहरू जतिसुकै घमण्ड, जतिसुकै प्राप्ति अथवा जतिसुकै ज्ञान बुद्धिले भरिपूर्ण किन तिमी नहौ, तिमीले बुझ्दैनौ, तिमीले परमेश्वरलाई खोजेका छैनौ, तिम्रो दिमागले काम गरिरहेको छैन। अनि त्यसपछि 10 पदमा तिमीहरूको दिमागले काम नगरेको कारणले सिङ्गो मानव दौडलाई भन्दैछु, विश्वासीलाई होइन यो कुरा, सिङ्गो मानव दौडलाई भन्दैछन्। अनि तिमीहरूको दिमागले, मनले, गिदीले राम्रो काम नगरेको हुनाले अनि मानसिक डाक्टर जसरी परमेश्वरले भन्नुहुन्छ, बुझ्दैनौ तिमीहरूले, परमेश्वरलाई खोजेको छैनौ, त्यही भएर 12 पदमा तिमीहरू सबै बाटोदेखि भड्किएका छन्, तिनीहरू एकैसाथ बेकम्मा भएका छन्, असल गर्ने कोही छैन, एउटै पनि छैन। जब हाम्रो सोच्ने प्रणाली भ्रष्टित हुन्छ भने बिस्तारै हामी भ्रष्टित मार्गहरूमा पनि हिँड्न थाल्छौँ। त्यही भएर हामी परमेश्वरसँगै सोच्न जरुरी छ। परमेश्वरले भन्नुहुन्छ सिङ्गो मानव दौड, डाक्टर यावेले भन्नुहुन्छ तिम्रो दिमागले ठिक तरिकाले काम गरेको छैन। यदि ठिक तरिकाले काम गर्ने हो भने त परमेश्वरले जुन बाटो देखाउनु भएको छ त्यो बाटो तिमीहरू हेर्नुपर्ने हो। येशू ख्रीष्टले भन्नुहुन्छ बाटो, सत्य र जीवन म नै हुँ। अनि त्यसपछि 13 पदमा येशू ख्रीष्टले ह्या गर त, अनि यावे परमेश्वर खै हेरौँ त डाक्टरले के गर्छ, जाने बित्तिकै ह्या आ गर भन्छ। अनि परमेश्वरले पनि खै ह्या गर त होइन, डाक्टर यावेले, डाक्टर येशू ख्रीष्टले भन्नुहुन्छ ह्या गर त। हेर्नुहोस् त 13 पदमा तिनीहरूको घोक्रो खुला चिहान हो अरे होइन। परमेश्वरले ह्या गर्न लाउनुहुन्छ सम्पूर्ण मानव चिहान। कस्तो चिहान रे? घोक्रो चाहिँ खुला चिहान। ह्या गर त, डाक्टरले ह्या गर्नुहोस् त, रातो टन्सिल छ भित्र, टन्सिल बढिरहेको छ भने जस्तै यावे परमेश्वरले पनि ह्या गर्दाखेरि चिहान, तिम्रो घोक्रो चिहान हो भन्नुको मतलब के हो? तिम्रो बोलीले मानिसहरूलाई मार्छ। त्यही भएर बाइबलले विश्वासीहरूको जिब्रोलाई बसमा राख्नको निम्ति भनिएको छ। हामी जे पाए त्यही बोल्न सक्दैनौँ, कारण येशू ख्रीष्टको रगतद्वारा हामी छुटकारा पाएका मानिसहरू। अनि सिङ्गो मानव दौडलाई भन्नुहुन्छ टन्सिल छ, तिमीले बारम्बार हत्या गरिरहेका छौ, व्यवहारिक रूपमा मानिसलाई नमारे तापनि तर तिम्रो बोलीले तिमीले हत्या गरिरहेका छौ, ह्या टन्सिल। त्यसपछि के गर्नुहुन्छ परमेश्वरले? खै जिब्रो हेरौँ त तिम्रो, गर त, खै जिब्रो हेरौँ त के छ होइन। डाक्टर यावेले जाँच्दै हुनुहुन्छ सिङ्गो मानव दौडलाई। 13 पदको दोस्रो खण्ड, तिनीहरूले आफ्नो जिब्रोले छल गरेका छन्। अनि अधिकांश डाक्टरले जिब्रो हेरेर रोग पत्ता लगाउँछन् रे, मलाई थाहा छैन, तर या चाहिँ हामी जाँच्न जाँदाखेरि जिब्रो देखाऊ भन्छन्। अनि यावे परमेश्वरले पनि जिब्रो देखाऊ, छल, तिम्रो जिब्रोमा छल छ होइन। डाक्टरले पनि तिमीलाई केही भएको छ, तिम्रो जिब्रो बिग्रेको छ, सायद तिमीलाई ज्वरो आएको होला भने जस्तै यावे परमेश्वरले पनि, येशू ख्रीष्टले पनि गर त छल, हेर त तिमी यति छल, यति झुट, तिम्रो जिब्रो जिब्रो पनि। त्यसपछि ओठ, ओठ मुनि के छ त होइन, ओठ हेरौँ त, हेर्नुहोस् त। त्यसपछि तिनीहरूका ओठ मुनि काला साँपको विष छ अरे। खोइ ओठ हेरौँ त, विष, विष छ, पोइजन मार्छ यसले, तिमीले आफ्नो ओठले मारिरहेका छौ, ओठले मारिरहेका छौ। सर्पको विशेष गरेर दाँत मुनि होइन, विशेष गरेर ओठै भनौँ न होइन, विष हुन्छ। जस्तै जसरी सर्पको विष छ, सिङ्गो मानिसहरूको पनि विष छ। त्यही भएर हामी अरूलाई ठुङ्छौँ, याद छ, कसैले केही गर्नुहुन्न कति रिस उठ्छ थाहा छ होइन, कसैले हाम्रो विषयमा खराब गर्यो भने यसलाई मैले भेटाउन होइन, कस्तो छ होइन हाम्रो जिब्रो। कसैले केही गरिहाल्यो भने हामी कति सराप्छौँ होइन, हरियो होइन, अनि त्यसपछि हामी के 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 भनेर सराप्छौँ होइन। हेर्नुहोस् त, जिब्रो त्यस्तै छ, ओठ पनि त विष छ, विषले के गर्छ? मार्छ, मार्छ। अनि त्यसपछि येशू ख्रीष्टले सिङ्गो मुखको होइन, सिङ्गो अनुहारको अनि उहाँले निष्कर्ष गरिदिनुहुन्छ, जसको मुख श्राप र तिता कुराहरूले भरिएका छन्। तितो तितो तिम्रो मुख गनाइरहेछ, तितो होइन। येशू ख्रीष्टले त्यही गर्नुहुन्छ। अनि येशू ख्रीष्टले यहुदीहरूलाई, फरिसीहरूलाई भन्नुहुन्छ, फरिसीहरू, अन्धाका अगुवाहरू, के अरे कपटीहरू, त्यसपछि के अरे पाखण्डीहरू। अनि येशू ख्रीष्ट आउनुहुन्छ, सबै फोहोर देखाइदिनुहुन्छ। हेर त, तिमीले टेबल मुनि फोहोर राखिरहेको, बढारिरहेका छैनौ, पोछा लगाएका छैनौ, फोहोरी श्रापै श्रापले भरिएको, तितो तितो। त्यसपछि अझ 15 पदमा रगत बगाउनलाई तिनीहरूका खुट्टा फुर्तिला छन्। अनि खुट्टा हेरौँ न त अब, होइन, खुट्टा एक्सरे गरौँ न त, डाक्टर यावेले खुट्टा एक्सरे गरौँ त भनेर 15 पद, रगत बगाउनलाई तिनीहरूका खुट्टा फुर्तिला छन्। परमेश्वरले त्यो खुट्टाहरू सुसमाचारको निम्ति बनाउनु भएको। हाम्रो खुट्टाहरू सुन्दर छन्, कारण किन यी सुसमाचारको निम्ति अगाडि बढ्दछ। तर अरू अविश्वासीहरूको फुर्तिला छन्, होइन, रगत भाँचेको छ तिम्रो खुट्टा, तिम्रो हड्डी काहीँ न काहीँ त हड्डी बाङ्गिएको छ, होइन, यसलाई मिलाउनु पर्छ भने जस्तै खुट्टा फुर्तिला छन् रगत बगाउनुका निम्ति। तिनीहरूको बाटोमा विनाश र विपत्ति छ, अनि शान्तिको बाटो तिनीहरूले जानेका छैनन्। अनि त्यसपछि आँखा, अनि 18 पदमा आँखा हेरौँ त, डाक्टरले भन्छ खै आँखा हेरौँ त भने जस्तै डाक्टर यावेले पनि तिनीहरूका आँखाको सामु परमेश्वरको डर छैन, एउटा पनि डर छैन परमेश्वरको। जोसँग डराउनु पर्ने हो होइन, तीसँग डराएका छैनौँ। अब यो छ निष्कर्ष। अब यस्तो छ मानव दौडको हाल है, होइन। अनि त्यसपछि परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, गराउँछ, यस्तो छौ तिमी यही हालतमा रह्यो भने नरक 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 नरक। तर परमेश्वर यति प्रेमिलो हुनुहुन्छ, होइन, त्यही परमेश्वरले, होइन, जसले सिंहासनमा बसेर सबैलाई दोषी ठहराउनु भयो, त्यो परमेश्वर अनुग्रही पनि हुनुहुन्छ, अत्यन्तै अनुग्रही हुनुहुन्छ। हाम्रो परमेश्वर जस्तो अनुग्रही परमेश्वर कोही पनि छैन, हाम्रो परमेश्वर जस्तो प्रेमिलो परमेश्वर कोही पनि छैन। हाम्रो परमेश्वरले जस्तो कृपा कसैले पनि देखाउन सक्दैन, कसैले पनि देखाउन सक्दैन। वास्तवमा उहाँ नै त्यो सृष्टिकर्ता हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, ओके, म तिमीलाई प्रेम गर्छु, जबकि तिम्रो शिरदेखि पाउसम्म, अघि हामीले शिरदेखि पाउसम्म जाँच्यौँ नि, होइन, यावे परमेश्वरले शिरदेखि पाउसम्म भ्रष्ट, तिमी नरक नै हो, तिमी क्रोध नै हो। तर परमेश्वरले भन्नुहुन्छ, मसँग एउटा सुन्दर बाटो छ, मसँग एउटा सुन्दर बाटो छ, वास्तवमा तिमी मेरो सृष्टि हौ, म तिमीलाई प्रेम गर्छु। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। म तिमीलाई प्रेम गर्छु, तिमी मेरो सृष्टि हौ, अगाप्य प्रेमले, अनन्त प्रेमले मैले तिमीलाई प्रेम गर्छु, मसँग उपाय छ, मसँग उपाय छ। तिम्रो पापको निम्ति जुन शिरदेखि पाउसम्म जुन रोगले तिमी भरिएका छौ, मेरो पुत्र तिम्रो लागि पठाउँछु म आफै मेरो पुत्र येशू ख्रीष्ट, येशू ख्रीष्टलाई म पठाउँछु, येशू ख्रीष्टलाई म पठाउँछु। अनि येशू ख्रीष्ट आउनुहुन्छ, येशू ख्रीष्ट आउनुहुन्छ, येशू ख्रीष्ट आउनुहुन्छ। वाह, होइन, येशू ख्रीष्ट नआएको भए, येशू ख्रीष्ट नआउनु भएको भए मानिसको यही अवस्था रहिरहने थियो। हेर्नुहोस् त, परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ, परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ, परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। परमेश्वरसँग सुन्दर मार्ग छ, परमेश्वरसँग शिरदेखि पाउको निम्ति सबै रोगको निम्ति उपचार छ। अनि त्यो उपचार हो उहाँले आफ्नो पुत्रलाई पठाउनुहुन्छ यस संसारमा। उहाँको पुत्र आउनुहुन्छ यस संसारमा, मानिस बन्नुहुन्छ। तपाईँ हामी जस्तै याद गर्नु त परमेश्वर मानिस बन्नुभयो। अनि यूहन्ना 1 अध्यायको 1 पद र यूहन्ना 1:14 पद, वचन देहधारी हुनुभयो, मानिस आउनुभयो येशू ख्रीष्ट, हामी जस्तै, हाम्रो जस्तै, अनि एक हिसाबले हामी जस्तै उहाँ हुनुभयो। यस संसारमा आउनु, उहाँ मानिसहरूसँग हिँडडुल गर्नुभयो। अनि उहाँले 12 जना चेलाहरूलाई चेलापनमा डोर्याउनु भयो, माझीहरूलाई उहाँले प्रेम गर्नु, व्यभिचारी स्त्रीहरूलाई उहाँले प्रेम गर्नुभयो, दुष्ट आत्माले ग्रसित मानिसहरूलाई उहाँले प्रेम गर्नुभयो। परमेश्वर कति अनुग्रही हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ। शिरदेखि पाउसँग भ्रष्टित मानिसलाई परमेश्वरले कसरी बचाउनुहुन्छ? परमेश्वरको सुन्दर मार्ग येशू ख्रीष्ट यस संसारमा आउनुहुन्छ। अनि स्वर्गमा जो परमेश्वर हुनुहुन्छ उहाँले के चाहनुहुन्छ अनि तपाईँ हामीलाई प्रकट गरिदिनुहुन्छ। अनि उहाँ आफै क्रुसमा जानुहुन्छ, उहाँ आफै क्रुसमा जानुहुन्छ हाम्रो शिरदेखि पाउसम्म निको बनाउनको निम्ति, अनि हामीलाई चङ्गाइ दिनको निम्ति क्रुसमा उहाँ जानुहुन्छ। उहाँले आफ्नो अमूल्य रगत होइन बगाउनुहुन्छ हाम्रो लागि। अनि त्यसपछि गाडिनुहुन्छ। अनि 22 पदमा हेर्नुहोस् त, अर्थात् परमेश्वरको धार्मिकता यो येशू ख्रीष्टमाथिको विश्वासद्वारा विश्वास गर्ने सबैका लागि हो र सबैमाथि आउँछ, किनभने त्यहाँ भिन्नता छैन। अब अनैतिक मानिसहरू एउटै बाटो येशू ख्रीष्ट, अब नैतिक मानिसहरू एउटै बाटो येशू ख्रीष्ट, अब धर्म मान्ने मानिसहरू एउटै बाटो येशू ख्रीष्ट, अब यहुदीहरू एउटै बाटो येशू ख्रीष्ट। येशू ख्रीष्टले मात्रै तिमीलाई निको पार्न सक्नुहुन्छ, येशू ख्रीष्टले मात्रै हामीलाई निको पार्न सक्नुहुन्छ। अनि येशू ख्रीष्ट आउनुहुन्छ, गाडिनुहुन्छ, क्रुसमा मर्नुहुन्छ, गाडिनुहुन्छ, तेस्रो दिनमा बौरी उठ्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, अब तिमी निको हुन सक्छौ, अब तिमी निको हुन सक्छौ। तिम्रो शिरदेखि पाउसम्म जुन रोगहरू थियो, अब तिमी अघि नरक जान्थ्यौ, अब म तिमीलाई स्वर्ग लान सक्छु, होइन, अब म तिमीलाई स्वर्ग म तिमीलाई अनन्त जीवन दिन चाहन्छु। अनि हामी पनि भनौँ न साधारण, हामी साधारण रूपमा विश्वास गऱ्यौँ, हो प्रभु, मेरो शिरदेखि पाउसम्म म पापी हुँ प्रभु, म स्वीकार गर्छु। कसलाई? तपाईँको पुत्रलाई स्वीकार गर्छु। अनि के हुन्छ? सबै शिरदेखि पाउसम्म अब चङ्गाइ हुन्छ। त्यही भएर अब विश्वासी नरक जान अब जाँदैन। अनि जब यस परमेश्वरले जब सबै कुराको निष्कर्ष गर्नुहुन्छ, सबै कुराहरूमाथि न्याय गरिसकेपछि, सम्पूर्ण परमेश्वरको यो संसारमा भएको योजना पुरा भएपछि उहाँले विश्वासीहरूलाई लिनुहुन्छ र एकचोटि नरक देखाइदिनुहुन्छ। हैन, बाइबल कलेजमा हामी अध्ययन गर्छौँ यसलाई, हैन, जुन यशायाह 66:24 पदमा छ, परमेश्वरले लगेर नरकलाई देखाइदिनुहुन्छ। हामी नरकमा त जाँदैनौँ, तर नरक उहाँले देखाइदिनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, एक झलक देखाइदिनुहुन्छ, होइन। उहाँले नरकलाई आफ्नो सर्वज्ञानिताभन्दा बाहिर फ्याँकिदिनुभन्दा अगाडि, यतिसम्म कि जब परमेश्वरले सबै कुराको निष्कर्ष गर्नुहुन्छ र अविश्वासीहरूलाई जब उहाँले नरकमा फ्यालिदिनुहुन्छ, अनि परमेश्वरले अन्तिम पटक विश्वासीहरूलाई हेर तिमी के कुराबाट उम्किएका छौ, अनि के कुरादेखि होइन मेरो पुत्रले तिमीहरूलाई बचाएको छ, हेर मेरो पुत्रको रगत कति बहुमूल्य छ, के कुराद्वारा तिमी उम्केका छौ भनेर होइन उहाँले यशायाह 66:24 नि उनीहरू निस्कनेछन् र ती मानिसहरूका लासहरू हेर्नेछन् जसले मेरो विरोधमा अपराध गरेका थिए, किनकि न तिनीहरूको किरा मर्नेछ न तिनीहरूको आगो निभ्नेछ, अनि तिनीहरू सबै प्राणीहरूका निम्ति घृणित ठहर्नेछन्। भनेपछि एउटा यस्तो पद जहाँ चाहिँ डाक्टर स्टिभनले भन्नुहुन्छ, अन्तिममा परमेश्वरले नरकलाई आफूभन्दा बाहिर जब उहाँले फ्याँकिदिनुहुन्छ, इभन परमेश्वरले पनि नरकको विषयमा सबै सम्झिराख्नुहुन्न, उहाँले आफूभन्दा बाहिर फ्याँकिदिनुहुन्छ त्यसलाई। तर अन्तिममा उहाँले देखाइदिनुहुन्छ, हेर त तिमी के कुराबाट उम्केका छौ। याद गर्नुहोस् त, एउटा अलिकति यहाँ छ स्त्रीहरू, तपाईँहरूले खाना, महिलाहरू खाना पकाउँदै गर्दाखेरि झुक्केर तातिएको कराई छोयो भने के हुन्छ? झुक्केर त्यो पनि एक सेकेन्डमा आथा त आथा त भने छोरी, त्यही बेला छोरी आएर के भयो नकर होइन, अब पोलेको थाहा छैन। तर नरकमा अनन्तसम्म पोलिँदाखेरि कस्तो हुन्छ? अविश्वासीहरूको निम्ति एउटा यस्तो शरीर तयार पारेको हुन्छ, पारिएको हुनेछ होइन, जहाँ छेउ पीडा अत्यन्तै महसुस गर्न सकिने शरीर अविश्वासीहरूको निम्ति तयार पारिएको हुनेछ। अनि परमेश्वरले भन्नुहुन्छ, हेर मेरो पुत्रले तिमीहरूलाई के, मेरो पुत्रको रगत कति बहुमूल्य छ, हेर के कुराद्वारा तिमीहरूलाई परमेश्वरले बचाउनु भएको छ, हेर। अनि हामी हेर्नेछौँ अनि वाह, वास्तवमा त्यो हृदय हामीसँग अहिले हुन जरुरी छ। वास्तवमा अहिले हामी धन्यवादी हुन जरुरी छ। हामी त्यतिखेर रमाउन सक्छौँ अनि हामी त्यतिखेर परमेश्वरको निम्ति जोसिलो हुन सक्छौँ जब परमेश्वरले हामीलाई के कुरादेखि बचाउनु भएको छ अनि येशू ख्रीष्टको रगतले के कुरालाई पखालेको छ, येशू ख्रीष्टले के कुरालाई क्रुसमा जित्नु भएको छ। जब विश्वासीले त्यो कुरालाई थाहा पाउँछ, अब उसलाई पवित्र जीवन जिउनको निम्ति कसैले सिकाइराख्नु पर्दैन, कारण पवित्र आत्मा ऊभित्र हुनुहुन्छ। उसलाई थाहा छ परमेश्वरले के गर्नुभएको, परमेश्वरका कार्यहरू उसले ध्यान विचार गरेको छ। अब उसलाई रक्सी छोड्नको निम्ति कसैले छोड भन्नु पर्दैन, उसलाई खराब बाटो हिँड्नको निम्ति कसैले हिँड भन्नु पर्दैन। कारण किन? येशू ख्रीष्टको रगतले शिरदेखि पाउसम्म भएको रोगलाई निको पारेको हुन्छ। अनि निको मात्र होइन, अब धर्मी बाटोमा, होइन, परमेश्वरको बाटोमा हिँड्नको निम्ति हामीलाई अभिप्रेरित गरेको छ। अब हामी जोसिलो हुन सक्छौँ, अब हामी सङ्गतिको निम्ति जोसिलो, अब हामी यसरी भजन गाउनको निम्ति जोसिलो हुन सक्छौँ, अब हामी सुसमाचार प्रचार गर्नको निम्ति जोसिलो हुन सक्छौँ। अब म मण्डली, अब म विश्वासी हुँ भनेर मेरो छिमेकीले मलाई राम्रो भनोस् नभनोस्, कौसीमा बसेर म चिच्याउन सक्छु, म बाइबल बोकेर हिँड्न सक्छु, अनि म परमेश्वरको विषयमा बताउन सक्छु, अनि म आत्मिक रूपमा शक्तिशाली हुन सक्छु। अनि जब हामी अर्को हप्ता आउँछौँ भने अब आज हामीलाई शिरदेखि पाउसम्म अनि येशू ख्रीष्टको रगतले हामीलाई पखालेको छ, त्यो मैले बुझेँ। अब म विश्वासी जीवन कसरी हिँड्छु त, अनि त्यो हिँडाइको विषयमा हामी अर्को हप्ता हेर्नेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, जे जति कुराहरू तपाईँले हाम्रो बिचमा बताउनु भयो प्रभु हामी धन्यवाद दिन्छौँ। सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ र माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामी एउटा गीत गाउनेछौँ अनि त्यसपछि हामी छुट्नेछौँ। यो थिचिरहनुपर्छ ल, प्रार्थना गर्नु र अन्तिम रामकुमारले गर्छ ल अन्तिम प्रार्थना। Doctor Sugam,
Doctor Yave, doctor Ganesh.
doctor Ganesh, doctor Suraksha, doctor Suraksha.
हुन्छ, हामी उठ्न सक्छौँ।
यो पनि यहीँ लिएर आयो।